सरावल गाउँपालिकाको आर्थिक वर्ष २०७७/७८ को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। नवलपरासीको सरावल गाउँपालिकाको आगामी आर्थिक वर्ष २०७७/७८ का लागि नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। सरावल गाउँपालिका अध्यक्ष तथा छैठौं गाउँसभाका सभाध्यक्ष राधेश्याम चाैधरीको सभाध्यक्षतामा एक कार्यक्रम बीच गाउँपालिका उपाध्यक्ष उत्तमा रायले नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। छैठौं गाउँसभामा प्रस्तुत नीति तथा वार्षिक कार्ययोजनामा पूर्वाधार विकास, कृषि, शिक्षा तथा स्वास्थ्य, महिला तथा बालबालिकालाई विशेष प्राथमिकता दिएको छ। कोभिड-१९ को प्रभाव र असरका कारण आर्थिक वर्ष २०७६/७७ मा आशा गरिएका विकासका लक्ष्यहरू हासिल नसकिएको र वर्तमान समयमा सिर्जना भएको विषम परिस्थितिको सामना गर्दै गाउँपालिकामा उपलब्ध स्रोत र साधनको समुचित प्रयोग गरेर कोभिड-१९ को असरको कारणले स्वदेश फर्केका सम्पूर्ण गाउँपालिकावासीको स्वास्थ्यलाई उच्च प्राथमिकता र स्वास्थ्य सुरक्षा गर्ने मुख्य दायित्वको महसुस गरी युवालाई स्वरोजगार र उद्यमी बनाउने उद्देश्यका साथ कृषि क्षेत्रमा विशेष अनुदान सहितको वार्षिक कार्ययोजना तयार गरिएको सो कार्ययोजनालाई पुरा गर्न नीति समेत तयार गरेको छ। सङ्घीय सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली, प्रदेश सरकारको समृद्ध प्रदेश सुखी जनता र सरावल गाउँपालिकाको समृद्ध गाउँपालिकाका खुसी जनता हाम्रो प्रतिबद्धता भन्ने मूल नारालाई सार्थक तुल्याई दीर्घकालीन सोचलाई पुरा गर्न आवश्यक रणनीति अवलम्बन गरिँदै कोभिड-१९ को रोकथाम तथा नियन्त्रणका लागि पहल कार्यक्रमलाई प्राथमिकता दिएको छ। यसैगरी सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाको साझेदारीमा विशेष कृषि प्याकेज कार्यक्रम सञ्चालन गरिने र भौतिक पूर्वाधार निर्माणको गतिलाई थप तीव्रता दिइने वार्षिक नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै कोभिड-१९ को रोकथाम र उपचार सेवालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न रोग प्रतिरोधात्मक क्षमताको विकासमा जोड दिँदै पशुपालन व्यवसायलाई प्रोत्साहन गर्न अनुदानको व्यवस्था गरी उत्पादनमा आधारित अनुदानलाई प्राथमिकता साथ लागू गरिने भएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई विपन्न दलित जनजातिको आय स्रोत वृद्धि गर्ने गरी उद्यमशीलताको विकासमा सञ्चालन गर्ने र कृषि वन कार्यक्रमलाई सामूहिक रूपमा सञ्चालन गर्न प्रोत्साहन गरिने भएको छ। गाउँपालिकाले बनाएको आर्थिक वर्ष २०७७/७८ को वार्षिक नीति तथा कार्यक्रम छैठौं गाउँसभाले पास गरेको छ भने सभामा उपस्थित वडाध्यक्ष एवं वडा सदस्य लगायतले वार्षिक नीति तथा कार्यक्रम समग्र क्षेत्रलाई समेटेर आएको र समावेशीकरण रहेको बताए। आजको सभामा उपाध्यक्ष उत्तमा रायले आर्थिक वर्ष २०७७/७८ को लागि आय र व्ययको अनुमान बजेट प्रस्तुत गर्नुभएको हो। सरावल गाउँपालिकाको आगामी आर्थिक वर्षको लागि असार 16 गते बजेट पारित हुने गाउँपालिका अध्यक्ष राधेश्याम चाैधरीले जानकारी दिनुभएको छ।